तपाईँले अस्ति मलाई नसोधी, मलाई एउटा जानकारी नगराइकन तपाईँले गरेपछि अनि म बुझ्छु बहिनी, बुझ्छु, म बुझ्छु, राम्रो बुझ्छु। म पनि गु खाने भात खाने हो, म बुझ्छु। नबोल्नुहोस्, धेरै नबोल्नुहोस् है।
भाइ, वडा अध्यक्षले मेयरलाई भेट भन्ने होइन नि त। उहाँहरूलाई भनेपछि यहाँ आउनु भएको
होइन,
होइन, यस्तो क्या भाइ, वडा अध्यक्षलाई अब हिजो अस्ति
मैले भनेको मेयर साहब कहाँ जानुहुन्छ भन्दै कहाँले भनेको? धेरै नगर्नु है बहिनी, फेरि भन्दैछु है।
भाइ,
नेत्र बाबु यहाँ खोलामा यसरी लगाएको छ, यसरी बिटो भनेर भन्नुभयो एक शब्द मलाई, एक शब्द बोल्नुभयो तपाईँहरूले? होइन, मलाई भन्नुभयो होइन, मलाई त्यति उत्तर भन्नु त्यतिखेर मेरो कुरो सुन्नुहोस् बहिनी, तपाईँ मेरो कुरो सुन्नु। जब खोलामा भयो आन्टी, यहाँ सुन्नुहोस् बहिनी, जब खोलामा यसरी लगायो, अध्यक्षज्यू यसरी लगायो भनेर मलाई एक शब्द सोध्नुभयो तपाईँहरूले? होइन, सोध्नुभयो। ए त्यसमा नसोध्ने त्यतिखेर म पनि त आउँथेँ होला नि त, त्यही खोलामा आउँथेँ होला, तपाईँहरूसितै बसेर छलफल गर्थेँ होला। मेरो कुरो सुन्नुहोस् न पहिले। मलाई समस्या पर्दा तपाईँलाई भन्नु भएन, भन्नु पर्दैन नि त। एकैचोटि मेयर साहबलाई भनेर मलाई जिकेर के लिएर पठाइदिनु मलाई भन्नुभएको पर्दैन। कसले भन्नुभयो? ऊ उहाँ आएर पटक पटक आएर, ओ भारतीयदेखि पटक पटक आएर, ओ मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, चारचोटि लिएर जानुभएको, मलाई भन्नु पर्दैन। मलाई हो त्यता पनि हो, लाउँछु त, अहिले पनि लाउँछु, अहिले पनि लाउँछु, अहिले पनि लाउँछु, अहिले पनि लाउँछु। आन्टी सुन्नुहोस् यहाँ, मेरो सुन्नुहोस् ए आन्टी, यता सुन्नु नि आन्टी, ए आन्टी यता सुन्नुहोस् यता। अहिले पनि लाउँछु, अहिले पनि लाउँछु म। एक्लै मेरो पनि काम हो, म अहिले पनि लाउँछु। त्यो पर्छ कि पर्दैन।
तपाईँहरूकै लागि नगरसभा हामी आउँदैछौँ। आज नगरसभा छ,
सबै
छलफल गर्नुहोस् न, होइन? आज हामी नगरसभा जाँदैछौँ।
घन्टा आज पनि सबै सामान एउटा यहाँ भरि हामीले ओसारेको छौँ हामी।
आज तपाईँहरूले छोडिदिनु कि आज नगरसभा छ, नगरसभा जान्छौँ हामी, होइन?
त्यस्तो त होइन नि त।
नगरसभा हामी एटेन्ड गर्छौँ, भोलि तपाईँहरूले वडामा गर्छु क्या।
अब यहाँ खोला यहाँ पर बक्समा जाने यहाँ लिएर आइदिएको
अब हामी त नगरसभा हिँडेको नि त, भर्खर कार्यपालिका
बसेर छलफल गर्नु कुरो चाहिँ
होइन नि।
3 बजे लगाएर
अस्ति
तपाईँले भनेको कुरो ठिक हो।
अब नगरसभा सक्छ, भोलि तपाईँहरूले वाडा कार्यालयमा गर्ने क्या।
समस्या पर्छ, त्यसमा जान्छ, त्यसमा जनपरिषद समाधान गर्नेपछि बसेर छलफल
अब हामी त अध्यक्षलाई सबै लाग्छौँ नि त, तपाईँलाई थाहा छैन क्या,
गर्नुभयो नि भारतीय
तपाईँलाई थाहा छैन होला होइन, थाहा छैन।
यता सुन्नु, हामीले त भन्ने त वडा अध्यक्षलाई हो नि, वडा अध्यक्षलाई भन्दा पो उसले नसक्ने, गर्नै नसक्ने छ भने
अब आज यहाँ बैठकमा थियो नि त,
उसले त
हामी लाग्यौँ ल फेरि हो, माथि भोलि गर्नु।
के भन्दैछ भने
आज अध्यक्षलाई छोडिदिनु छुट्टी, अध्यक्ष नगरपालिका नगरसभा जान्छ, नगरसभा बैठक अब 3 बजी भनेको 4 बजी लाग्यो।
किन
आज नगरसभा हामी एटेन्ड गर्छ, सुन्नु न मेरो कुरा, भयो नगरसभा हामी एटेन्ड गर्छौँ कि।
जनताले चुनेको अध्यक्ष उसले त बिस्तारै भन्नुपर्छ। आज यस्तो
अनि तपाईँहरूले भोलि आफ्नै वडामा चाहिँ अध्यक्षलाई चाहिँ भेट्दै तपाईँहरूले सहकार्य गर्नु पऱ्यो, ढुक्क हुन्छ क्या।
यता सुन्नु नि, बिहान हामीले उसको इज्जतमा राखेको कल गरेको, कल गर्दैछ भने बिहान
ल त्यो हामी सबै अध्यक्ष यहीँ छौँ होइन,
उसले जहिले पनि बोल्दा चाहिँ मेयरलाई भन्छ,
ठिक छ,
मेरो
मेयरलाई।
भोलि
तपाईँले भनेको कुरो ठिक हो। समस्या पर्छ, त्यसमा जान्छ, त्यसमा जनपरिषद समाधान गर्नेपछि
भोलि तपाईँले वाडा कार्यालयमा गर्ने क्या। अब हामी त अध्यक्षहरू सबै लाग्छौँ नि त, तपाईँलाई थाहा छैन क्या,
भत्ता गरेको
गर्नुभयो नि भारतीय
तपाईँलाई थाहा छैन होला होइन, थाहा छैन।
यता सुन्नु, हामीले त भन्ने त वडा अध्यक्षलाई हो नि, वडा अध्यक्षलाई भन्दा पो उसले नसक्ने, गर्नै नसक्ने छ भने
अब आज यहाँ बैठकमा थियो नि त, हामी लाग्यौँ ल फेरि हो, माथि भोलि गर्नु।
उसले त अध्यक्षले के भन्दैछ भने किन
आज अध्यक्षलाई छोडिदिनु छुट्टी, अध्यक्ष नगरपालिका नगरसभा जान्छ, नगरसभा बैठक अब 3 बजी भनेको 4 बजी लाग्यो। आज नगरसभा हामी एटेन्ड गर्छ, सुन्नु न मेरो कुरा, भयो नगरसभा हामी एटेन्ड गर्छौँ कि।
जनताले चुनेको अध्यक्ष उसले त बिस्तारै भन्नुपर्छ। आज यस्तो
अनि तपाईँहरूले भोलि आफ्नै वडामा चाहिँ अध्यक्षलाई चाहिँ भेट्दै तपाईँहरूले सहकार्य गर्नु पऱ्यो, ढुक्क हुन्छ क्या।
यता सुन्नु नि, बिहान हामीले उसको इज्जतमा राखेको कल गरेको, कल गर्दैछ भने बिहान
ल त्यो हामी सबै अध्यक्ष यहीँ छौँ होइन, ठिक छ,
उसले जहिले पनि बोल्दा चाहिँ मेयरलाई भन्छ, मेयरलाई।
मेरो मेयर आइजा।
भोलि
हामीलाई चाहिँदैन नि त्यसो भए त वडा अध्यक्षको त केही कामै छैन।
यता नगरसभा कि नगरसभा एटेन्ड गरिदिनु, अनि भोलि माथि तपाईँको कार्यपालिका सभा यहाँ वडामा गएर
भन्छ भने वडा अध्यक्ष हामीलाई कहाँ चाहिन्छ? वडा अध्यक्षको कामै छैन। हामी जनताहरूलाई बोल्नुपर्ने त्यो हो त।
उसले जहाँ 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 भन्छ भने हामीले त्यो जे पनि गर्छौँ नि त। तेरो पावर पुग्छ त्यही गर भनेपछि त गर्छौँ नि। अब
नगरसभा छ, आज हामी नगरसभा जाँदैछौँ सबैजना, हामी नगरसभा जान्छौँ कि, अनि तपाईँहरूले भोलि
यहाँ सुन्नु, हाम्रो पनि सुन्नुपर्छ कुरा।
सुन्नुपर्छ।
तपाईँहरूले वाडामै गर्नु न क्या।
उहाँलाई मैले दाजु अब
त्यसो भन्ने हो त
ठिक छ,
तपाईँहरूले लगाएको जालीले घर बगाउनु थाले के गरौँ भन्दाखेरि डाइरेक्ट जा तेरो मेरोमा भन्ने हो,
वडामा समस्या पऱ्यो भने मलाई भन्ने कि एकैचोटि डोजर लिएर जाने?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
मेरोमा त मेरो हो त।
तपाईँलाई समस्या परेर त अहिले फोन गर्दा किन मेयरमा जा भन्नुभयो त?
हुन्छ कुन दिन भन्नुभयो?
तपाईँलाई समस्या गरेर अहिले फोनमा बोल्यो कि बोलेन?
कुन दिन?
खोला अहिले खोलाले यसो गर्यो भन्नु तब भनिन, अहिले भनिन,
मैले त अहिले भनेको तपाईँलाई अस्ति समस्या भयो मलाई किन भन्नु भएन? मलाई ल गरे हेर्नुहोस्, गरे हेर्नुहोस्।
अहिले भन्नु त किन मेयरमा जा भन्नुभयो?
सुन्नु न,
तपाईँको मात्र ठुलो कुरा हुन्छ।
आज नगरसभा छ कि, नगरसभा सकेर भोलि तपाईँहरूले वाडामै गर्नु न।
आज चाहिँ उयो छ कि नगरसभा छ, सकेर
आज तपाईँहरूलाई पनि थाहा थिएन नि। अब यहाँ हेर्नु न, हामी सबै अध्यक्षहरू जाँदैछौँ नगरसभा, भोलि तपाईँहरूले वाडामै राखेर वाडामै गर्नु।
वडाभित्र समस्या पऱ्यो भने मलाई भने, मैले सकिनँ भने मैले नगर प्रमुखलाई भने हो। नगर प्रमुख सुरेशसित सल्लाह गरेर मैले त गाउँको समस्या त मलाई भन्ने हो नि त, मलाई नै थाहा छैन भनेको।
भोलि आउनुहुन्छ नि त।
दिदी तपाईँले बुझ्नुभयो नि आजको समस्या, आजको समस्यालाई बुझिदिएर नि भोलि गर्नु छलफल। दिदी।
भन्ने हो नि त। अध्यक्षज्यू यहाँ यसो यसो भएछ, यसले के असर गर्छ होला हामीलाई भनेर मसित सल्लाह लिएको भए त हुन्छ नि। मलाई केही थाहा छैन यति बेला, उहाँहरू नआउनुभयो न केही गर्नुभयो, एकैचोटि चाहिँ डोजर मात्रै पुग्यो त्यहाँ। अरे म त छक्क परेँ, डोजर मात्रै पुग्दा। अरे ठिक छ, वार्डभित्र समस्या भयो भने त मसित त पहिले ठोकिने त मसित होला नि त, होइन र? मसित त केही पनि थाहा छैन। एकैचोटि जेसिबी गइसकेपछि त्यसमा हामी अलिकति वाद विवाद पनि भयो, जेसिबी रोक्ने काम पनि भयो, उहाँहरू आउनु पनि भएन। उहाँहरूले पनि चाहिँ एउटा मिडिया चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। मैले पनि यो कुरा मलाई कुनै जानकारी नभएको कारणले गर्दा ल भनेर मैले पनि त्यत्तिकै उयो गरेँ। अब अहिले आएर उहाँहरू चाहिँ के अरे चाहिँ म अघि फोन गर्नुभयो, पानी आयो अध्यक्षज्यू भनेर, पानी आयो बढ्यो भने अब अस्ति काम गर्न खोज्दा तपाईँहरूले दिनु भएन, त्यसो भए मेरो साहब कहाँ जानुहोस् तपाईँहरू एकचोटि, नभए मैले त वल्लोपट्टि पनि चाहिँ लाउँछु भनेको थिएँ, उतापट्टि पनि लाउँछु भनेको थिएँ। तर अब यो भारती बहिनीले पहिले सुरु अनलाइन मिडियाका सचिवजीहरूलाई बोलाउनु भयो, पटक पटक फोन गर्नु, उहाँ पुग्नुभयो, उहाँहरू गएर हेरिसकेपछि यो त नहुने रहेछ भनेर लेख्दै लेख्नु भएन। अनि पछि फेरि यहाँबाट चाहिँ के अरे सत्य भाइलाई चाहिँ लिएर गएर उहाँबाट गएर चाहिँ एक्कासी जेसिबी आउँछ। वडामा समस्या भयो भने त वडाध्यक्षलाई भन्ने होला नि त भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या। कम्तीमा वडाध्यक्षज्यूलाई भने चाहिँ मैले समस्या समाधान गर्न सकेँ भने सकेँ, सकेन भने त मैले नगर प्रमुखलाई नै गुहार मार्ने हो नि त।
जस्तो आज चाहिँ उहाँले मैले फोन गर्दा तपाईँको मेयरको
मलाई फोन गर्नुभयो, म यहाँ कार्यपालिका बैठकमा चाहिँ आउन हतार थियो।
तेरो मेयरकोमा जाऊ भनेपछि उहाँहरू अलिक आश्चर्य हजुर हजुर हजुर।
ए तेरो मेयरमा होइन, मेयर साहब कहाँ जानुहोस् भन्ने मैले, मेयर साहब कहाँ जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरू उहाँ जानुहोस् मेयर साहब कहाँ ल भनेर भन्ने हो, त्यही भनेकै हो मैले, मेयर साहब कहाँ जानुहोस् भन्ने हो।
तपाईँले अब आज चाहिँ तपाईँलाई फोन गरेर ल अध्यक्ष समस्या छ भनेर त भन्नुभयो, उहाँ अस्ति भन्नुभयो होइन, तर आज चाहिँ भन्नुभयो।
अब अस्ति चाहिँ भन्नु भएन, जुन बेला लगाइयो होइन, लगाइसकेपछि अब केही नभनिकन मलाई नै थाहा छैन कम्ती मेरो भनाइ भनेको त्यो लाउँदाखेरि अलिकति बिग्रेको रहेछ भने अध्यक्षजी यसरी बिग्रियो भन्दै गए त हुन्थ्यो नि त, म चाहिँ त्यहाँ सच्याउने अवसर पाइन्थ्यो होला होइन, ए साथी यसलाई अलिक सिधा पारेर लगाऊ भन्थ्यो होला होइन, त्यसपछिबाट चाहिँ के गर्नुपर्छ त्यसलाई मिलाउँथेँ होला नि त। अब मलाई थाहै नभइकन एकैचोटि जेसिबी लिएर जानुभएको छ उहाँहरू। अनि आज चाहिँ खोलो आयो मजाले बढो भन्नुहुन्छ, बढो भन्दै जानुहोस् मेयर साहब कहाँ भने मैले, नभए मैले त के भने बजेट खोज्दैछु, मैले त्यहाँ चाहिँ उतापट्टिबाट पनि उहाँलाई संरक्षण गरेर लिएर जानुपर्छ भनेर चाहिँ लाउनलाई चाहिँ तयारी गरेको थिएँ। अब त्यस कारणले गर्दा अहिले बजेट पनि मेरो चाहिँ थप बजेट आउनेवाला पनि आएन। नआइसकेपछि त अहिले चाहिँ आज चाहिँ पानी पस्यो भनेर चाहिँ उहाँले चाहिँ कुरा गर्नु, मैले ठिक छ त्यो हो भने अनि तपाईँहरू मेयर साहब कहाँ जानुहोस् भन्नु।
अलिक कडै ढङ्गले रिसाएर जस्तो भनिदिनु भयो होला, त्यही भएर।
रिसाएर भन्दा पनि यस्तो हो, म चाहिँ के अरे चाहिँ बैठकबाट खुत्त निक्लेको थिएँ, उहाँको फोन आयो, ल म बहिनी अब मसित भन्दा पनि मेयर साहब कहाँ जानुहोस् तपाईँ, किन भन्नुभयो, मैले अस्ति चाहिँ मलाई केही पनि भन्नु भएन, सोध्नु पनि भएन। अनि अहिले चाहिँ अध्यक्षज्यू भन्नुहुन्छ कम्ती यी कुरा त वडामै चाहिँ मलाई भनेको भए सकिहाल्छ नि, समस्या समाधान गर्न मैले सकेँ भने सकेँ, सकिनँ भनेदेखि त्यसपछिबाट चाहिँ मदेखि माथिको भनेर त नगर प्रमुखै हो, म त्यहाँ लिएर आउँथेँ नि, कुरो त्यति भएको हो।
दर्शक मित्रहरू, विशेष गरी यो 13 नम्बर वार्डमा भएको जुन ग्याबिङ छ, केही दिन अगाडि, केही महिना अगाडिको ग्याबिङको लफडा फेरि पनि आज भारी वर्षा भएको छ। भारी वर्षा भइसकेपछि त्यहाँ खोला पसेको भन्ने कुरोमा वार्ड अध्यक्षलाई कल गर्दाखेरि वार्ड अध्यक्षले तेरो मेयरकोमा जाऊ भन्यो भन्ने आएको छ, तर वार्ड अध्यक्ष त्यसो नभनिएको भन्ने पनि जिकिर गर्नुभएको छ।
आज चाहिँ अब अस्ति जुन खोलाको बिचमा जाली लगाएको थियो, त्यो जाली चाहिँ अब बिचमा भन्दा पनि हाम्रै जग्गातिर लगाएको थियो। त्यो चाहिँ अब सबै जाली यता त्यो हिजो अस्ति लगाएको जाली कोल्टिराखेको छ यता, अनि हामीले आफ्नै पैसाले हालेको जाली चाहिँ सबै अब खोतालिसक्यो, लड्नु आँट्यो। र यता यता उता त अब लडी चाहिँ गएको छैन, सबै खोला पसेर चाहिँ लड्नु आँटेको छ। 10 मिनट मात्रै खोला आएको भए बगाउने। अब मना कराएपछि सबै त्यहाँको छर छिमेकीहरू सबैजना निक्लेर सामानहरू सबै उपमाथिको घरमा थुपारिराखेको छौँ, सबै भद्रगोल छ। 10 मिनट मात्रै खोला आएको हो भने बगाइसक्यो।
बगाउने।
अनि वार्ड अध्यक्षलाई मैले अब फोन गरेँ होइन, दाइ के अरे यो खोलाले घर बगाउनु आँट्यो, तपाईँहरूले खोलाको बिचमा जाली लाउनु भयो, बगाउनु आँट्यो, के गर्नु भन्दाखेरि जा त चाहिँ भन्नु भएन, जा जाऊ तिम्रो मेयरलाई भन, मलाई नभन, तिम्रो कहाँसम्म पावर छ चलाऊ, के गर्छौ गर भनेर भन्नुभयो। र पनि अब हामी यति त्यहाँ भएको बस्तीको मान्छे लु जाउँ न त वार्डमै जाउँ, वार्ड अध्यक्षले के भन्नु हुँदो रहेछ त्यस्तै कुरा गर्नुभयो भने त्यहाँदेखि नगरपालिका जाउँ भनेर झर्दाखेरि त्यहाँ जाँदाखेरि तल नगरपालिका मिटिङमा छ भन्नुभयो। अनि त्यहाँदेखि हामी सबै अब झरेको हो। अनि उहाँ जस्तो मान्छेले त्यस्तो भन्नु मिल्छ?
होइन राम्रो मुखले उसले हेर बहिनी अहिले म उठ्छ हतार्छ भन्दा त हुन्थ्यो नि त।
अब के अरे खोला बगिरहेकोमा चाहिँ जाली ड्याममै लगाइहाल्नु भयो, अनि यता बस्ती बसिरहेकोमा चाहिँ खोला लगाएर त उहाँले त्यसो भन्नु मिल्छ त? त्यस्तो भन्ने हो? पावर पो अरे, पावरको पो कुरा अरे।
जालीदेखि उतापट्टि त प्लेनै बस्ने बनाएर राखेको छ बगर।
अहिलेको
हेर्नु त
अनि सबै
त्यहाँको अवस्था के छ अहिलेको जुन जाली
अब अवस्था त
एक घन्टा पानी आएको भएदेखि लगिहालेको
अनि अब पानी रहेछ त्यो खऱ्यो सुक्यो नि
सबै
उयो
अहिले त।
त्यो जुन हाम्रो
नै
अघि त अनि अब
जग्गा थियो त्योभन्दा अगाडि जाली थियो, उहाँहरूले जाली उकाएर पारीको जालीमा लाउनु भयो।
घर लगिहालेको। वाल लगाइदिन्छौँ भन्दै त्यस्तो गरे, भरे भन्दा त्यसो हो।
अनि त्यो जग्गाहरू थियो नि अस्तिको जुन जग्गाहरू त्यो बोट बिरुवाहरू थियो नि सबै त्यो बगाइसक्यो। अब त्यो हामीले प्राइभेट लगाएको जाली चाहिँ लडाउनु आँट्यो, सबै खोला त्यहाँ कुदिराखेको छ। 10-15 मिनट आएको भने त अब लडाइसक्थ्यो नि, लडाइसक्थ्यो। अनि अब उहाँलाई फोन गर्दा त त्यसो भन्नुभयो, पावर पो देखाउनु पर्ने अरे, मेरो मेयर अरे, मेरो पो मेयर अरे।
फेरि त्यो जाली लगाएपछि मेयर साहेब आउनुभयो। मेयर साहेब आउनु भएपछि यसरी कना मिलेन, मेरो नगरमा तपाईँहरूले एक कदम भन्नु
अनि त्यस्तो भन्नु भएर आएको। अब के
होइन त जति भने जहिले उसले मेयरलाई नै किन टर्चर दिन्छ वार्डको कुरोमा?
पर्थ्यो। के अरे त्यसो म मेयरले त्यसो भन्नुभयो। मेयर साहेबले चाहिँ भन्दाखेरि यो जाली चाहिँ सार्नै पर्छ, हुँदैन भन्नुभयो र अनि डोजर मगाउनु भएको रहेछ।
हेर्नु भन्दा उसले
डोजर बाटैदेखि यो नेत्रे भाइले
यहाँ अब त्यहाँ बस्ने मान्छेहरू अब अस्ति भने उयो के अरे मैले जाली लाउँदा मिटिङ राखेको थिएँ, के अरे बाटो खोलिदिनुलाई भनेर हामीलाई बोलायो, मिटिङमा बोलायो।
खेदा निकालिदिनु भयो, के फर्काइदिनु भयो, आउनै दिनु भएन। नभए यस्तो प्रब्लमै हुने थिएन नि।
हामीले कसले बोलायो त? बोलाएको छैन।
जाली लाउने बेला डङ्किडङ डोजर लाउँदै थियो, अनि किन यो लगाएको भन्दाखेरि चाहिँ
आफै डोजर लगायो, आफै लगायो। अनि हामीले त अहिले बगाउनै पर्यो।
अझ त के भन्दैछ मलाई त, हेर्नु आन्टी यो त्यो जाली त्यस्तो गतिले लगाइछ, किन मलाई भन्नु आउनु भएन भन्छ।
जहिले खोला बग्यो त्यही खोला छोड्नु पर्यो नि त फेरि त।
लाउनु दिएको कसले हो?
हामीले बोलाउनु लाग्सक्यो त।
विकास म अर्को कान्छी बहिनी
आज खोला हेर्नु न घरमा झन्
अनि कसको आज्ञाले लगाएको त्यो जाली भनेको त मेरो त
हामी सबै नै गएको छौँ।
बाहिरको बाढी आएको यो
मेरै आज्ञाले हो। अनि कसरी तपाईँलाई हामीले भन्नु आउनु त भनेको त, त्यस्तो भनेर भन्यो।
त्यसरी पाउँछ। अनि म के अरे म चाहिँ मेरो मेयर अरे गएर तिम्रो मेयरलाई भन पो भन्नुहुन्छ।
यो जालीको बिच चाहिँ खास खोलाको सेन्टर थियो क्या, बिचमा लगाएर।
हन उतापट्टि डङ्गै डोल्लै बगर राखेर यहाँ ओर यहाँ घरको छेउमा पो जाली त ठक्क लगाइदिएको छ त।
लगि त सक्यो हामीले त।
अनि भनेको हामीले त्यहाँ नगर यसो नगर भन्दाखेरि यता चाहिँ वाल लाउने
अब सबै लगिसक्यो नि।
तपाईँहरू सबै त्यहाँ स्थानीय नै हो?
त्यहीँको उहाँ यता है आऊ,
हजुर। अनि त्यो जाली त्यहाँ हामी यहाँ वाल लगाइदिन्छौँ, यो माथिबाट बाटो रोड पनि हामी बनाउँछौँ भनेर चाहिँ त्यसो भने क्या।
यति घर छ यो हामी उहाँ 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 यति घरलाई चाहिँ हो हाम्रो खोलाको बिचमा जाली लगाएको।
रोड त होइन, त्यो बाटै लगाएको छैन।
बोलायो त हामीलाई मिटिङमा बोलाएकै छैन। जुन त्यो जाली बिचमा लाएर झगडा भयो त्यसको तिन दिनमा चाहिँ मिटिङ राख्नु भएछ र अनि त्यहाँदेखि यसरी बाटो खोल्नु खोजेको विरोध गरे, 65 50 55 घरलाई बाटो दिएन भन्नुभयो।
झगडा भइसकेपछि बोलाएको नि। हो त्यसो भनेर फेरि
भरे हामी चाहिँ उहाँ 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 यता यहाँ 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 उहाँ चाहिँ मेरै मुमा हो, नुहाइरोदेखि अलिकति मासतिर।
अहिले भन्दैछ फेरि भारतीले मेयरलाई बोलाइछ, भारतीले मेयरलाई बोलाइछ भन्छ।
अनि जाली ऊ लगाएको जाली चाहिँ उता लगायो, अनि उता खोला चाहिँ यता पस्यो। अनि अब हामी यहाँ आउने पनि थिएनौँ,
सबै केराहरू सिउहरू लग्यो नि
उहाँले नै जा तेरो मेयरमा भनेपछि चाहिँ अब मेरै पछि मेरैमा त मेयर चाहिँ कसरी हो त? अरूको चाहिँ मेरै होइन त।
अस्ति फुपू के अरे मेयरको फुपूको छोरी पनि भनेको उसले, फुपूको छोरी हो।
त्यो वडा अध्यक्ष भयो भनेर जे पनि बोल्नु पाउँछ, जे पनि मिल्नु पाउँछ।
काम गऱ्यो भने जो पनि हाम्रो
सुरुमा त हामीलाई केही पर्दाखेरि त हामी त वडा अध्यक्षकोमै जाने हो नि त। तर वडा अध्यक्षमा जाँदाखेरि चाहिँ
अनि त्यो जाली लगाएको बेला पनि गएको म गएको, अनि हाम्रो विकास पनि गएको थियो, म गएँ। अनि कान्छी त्यहाँ गएको त्यो दिन चाहिँ के भने, अनि दाजु के
बोली नै नमिठो के,
त्यसलाई सुनिहालिए त ठिकै हुन्छ।
आफ्नै वार्डको मान्छे
हो खोलाको बिचमा जाली लायो भनेर, खोलाको बिचमा जाली लायो भन्दाखेरि
हटाउनु
अब दुनियाँले मिडियामा त बेला देख्यो त्यस्तै रहेछ भनेर सबैले जानी मागे बोलैले
चाहिँ कतिमा खोला बगाउनु हुन्छ भन्दाखेरि चाहिँ 10 फिटमा बगाउँछौँ, 10 फिटमा बगाउने हो भन्नुभयो। अनि अहिले त कहिले आइस जनताकाली कसम, तँ त बाहुनको छोरा हो। मैले भन्नु त मेरो पनि दुईवटा छोरा छ, तपाईँको पनि दुईवटा छोरा छ, ल छोराको कसम खाएर बोलौँ। अनि त्यो सिसी क्यामेरामा अब यस्तो झुटो बोल्ने मान्छेले त डिलिट पनि गर्नु सक्यो होला।
गरिहाल्छ नि, गरिहाल्ने नि आइडियादेखि
त्यो दिन मेरो भान्जाले रातो कोट पेन्ट सर्ट लाएर गएको छ, म चाहिँ कुर्ता सुरुवाल कि के लगाएको छु त्यो हेरौँ न भनेको डिलिट गरिसक्नुभयो होला। त्यो दिन त्यसो भनेपछि अनि
गरे गरे
भनेकै छैन भन्दैछ नि।
मैले आएर मुमालाई भने मुमा 10 फिटमा खोला बगाउँछ अरे, यो त
10 फिटै भने त लुइसहरूले त्यहाँ लगाइदिने बेलामा 10 फिटमा अगाडि जाली लगाइदिन्छ, पारी पनि 10 फिटमै नै बगाइदिन्छ भनेर त लुइसले खुद त्यहाँ भनेको छ।
खोला उर्लेको बेला त बगाउँछ भन्दा को नि है बगाउँदैन बग्दैन होला है भन। अनि म के अरे म त आइनँ पो भन्नुहुन्छ।
अहिले 16 फिटमा भन्दै थियो होइन अघि वार्ड अध्यक्षले, 16 फिटमा भनेको छु भने कसरी
भन्छ 10
अनि कहिले चाहिँ भने त तिमीहरूलाई हामी सबैले तिमीहरूलाई बोलायो त,
हामीलाई
हामीलाई थाहै छैन त, भनेकै छैन, कसले बोलाएकै छैन।
तिमीहरूलाई बोलायो त लु भन। अनि
अध्यक्षको अनुहार देख्नु र भगवानहरू देख्नु एउटै हो।
माथि उभोको मान्छे पो बोलाइ लिएर हो कि होइन भन्नु, माथि उभोको मान्छे बोलाइ लिएर यिनीहरूलाई बाटो पाएन है अरे, अनि कटुवालको जग्गा मिलाइदे, के अरे कुबिर सिंहको जग्गा मिलाइदिए, त्यो लुइस चाहिँ बसेको छ कुबिर सिंहको दाजुको जग्गा 1.5 कट्ठा छ अरे।
हाम्रो टोलमा आउँदैन पनि, हेर्दैन पनि। हामीलाई त थाहै छैन।
के अरे त्यो के पो कटुवाल दाईको 9 धुर कि 7 धुर छ, उसको कान्छी बुढीको नाममा छ।
घर बनाएको छ 9 धुर,
त्यो चाहिँ त्यो लुइसहरू चाहिँ 1 रुपियाँ नतिरी बसिरहेको छ माझ बिचमा।
9 धुर हो त्यही त।
ल त्यसको घर उकाएर देखाओस् न त, हामी त जग्गा धनीलाई त पैसा दिन्छौँ भनेर कागज गरेर यो 5.5 धुर मेरो जग्गा हो बहिनी भनेर हामी त पैसाको दिने भएर पनि एक घरले त बहिनो पनि गरेको छ अरे, यताले चार धुर बहिनो गरेको छ। हामी त जुन दिन खुल्छ त्यो दिन पास गर्ने भनेर हामीले त त्यो जग्गा धनीले देखाइदिएको जग्गामा हामीले जाली लाएर बसेको। त्योभन्दा अगाडि चाहिँ त्यही कटुवाल दाईसँग मैले नै गएर अब हामीले नै यहाँ त्यति बेला तारा सुब्बा हुनुहुन्थ्यो मेयर, उहाँहरूलाई भनेर उहाँले दिनुभएको जाली चाहिँ लगाएको। मैले अस्ति पनि तपाईँहरूलाई भिडियो दिएँ देखाएँ होइन, त्यो डोजर लाएर सबै उकाएर फ्याँकिरहेको छ।
हामीले अब यो के अरे यो सुकुम्बासी हो भनेर कोटेर बसेको हामी एउटा उसको भन्ने अलिकति हुन्छ नि, खोलामा किन बसिस् त भनेर भन्नु मिल्थ्यो, तर नम्बरी जग्गा स्वयंमा बसेको छ,
अनि तिनीहरूलाई चाहिँ बिचबिच जग्गामा पनि बस्दाखेरि केही नहुने। त्यो घर बनाउँदाखेरि कटुवाल दाईले नगर प्रहरी दुईजना लिएर यो नबना भनेर उयो गर्दा नगर प्रहरीले नै मन परी भन्यो, कटुवाल दाईलाई त लछर पछर गरेर खेदाएको। त्यो मेरो बाटो त्यति बेला बन्दै थियो, मेरो बाटो बन्दै थियो, त्यो बाटो बनाउने त्यो तलको उयो दाई के अरे केदार दाई उहाँहरू हुनुहुन्थ्यो।
कुटेको नि बाटो
नेत्र दाईले त के भन्नुहुन्थ्यो, त्यो रोड भारतीको रोड चाहिँ मैले लगाइदिएको अरे।
लगाइदिन्छ,
कति तारा सुब्बा मेयर हुनुहुन्थ्यो। मैले वडामा गएर दाजु अलिकति बजेट दिनु न, यो हाम्रो आधी रहेको बाटोलाई उयो भएन बनाउनु पर्यो भन्दाखेरि वडामा बजेटै छैन भनेर तारा सुब्बा मेयर साहब हुनुहुन्थ्यो, उहाँले नगरको उहाँको मेयरको कोषको पैसा दिएर अनि हामीले मुमाहरूले कति कति उठाउनु भयो, मैले 26,000 कि 27,000 मेरो त्यो लम्ती ठुलो भएकोले मैले त्यसरी तिरेर अब त्यसो गरेर हामीले बनाएको। वार्ड अध्यक्षले त हामीलाई त एउटा जाली त होइन, एउटा धागो पनि दिनुभएको, सिङ्का पनि दिनुभएको छैन।
दिएको छैन हौ।
अब मैले बनाइदिएको बाटो अरे ल त्यो कटुवालको जग्गा मैले मिलाइदिएँ भन्नुहुन्छ, त्यो कटुवालको जग्गा त्यो कटुवालको बुढी लिएर बोलोस् न त।
दिएको छैन। बोलेको त यस्तो छ, पक पक दिनुपर्छ के को बित्थामा दिनु त पुरै राखेको न। बङ्की बङ्केर हिँड्नु जस्तो खालको छ नि, के को दिन्छ?
जुन लुइस राई बसिरहेको जग्गा चाहिँ सबै अर्काको जग्गा हो, पैसै तिरेको छैन, नतिरी बसिरहेछ।
आगो मैले मिलाउँदैछु यस्तो गर्नु उस्तो गर्नु।